जनमत गुमाएकाहरूले शासन गर्ने जुन प्रकारको लोकतन्त्रको मजाकको विषय बनाइएको परिस्थिति छ, तपाईहरूले पनि सुन्नुभयो। एक समय 275 सिट भएको संसदमा 32 नम्बर त म्याजिक नम्बर, यही 32 नम्बरले 5 वर्ष शासन गर्छ भन्ने हुङ्कार पनि सुन्नुभयो। हो, त्यो हुङ्कारलाई हामीले दुईवटा राजनीतिक दल मिलेर अब त्यो सम्भव छैन भन्ने कुराको सन्देश दिने प्रयत्न गरेका छौँ। अब मुलुकको सत्ता पक्ष र प्रमुख प्रतिपक्ष, सबभन्दा ठुलो दलले शासन चलाउने, दोस्रो ठुलो दलले प्रतिपक्षका रूपमा भूमिका खेल्न सक्ने आधार निर्माण गर्ने गरी मुलुकको राजनीतिलाई डोर्याउनु पर्दछ भन्ने मान्यताका आधारमा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर अगाडि बढ्न खोजिरहेका छौँ। यति होल्डिङ यति होल्डिङ भन्ने गरिन्छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, यति होल्डिङ भनेको के हो भनेर भन्दाखेरि राजा वीरेन्द्रको सम्पत्तिलाई ट्रस्ट बनाइयो। त्यही ट्रस्ट अन्तर्गतको एउटा भवन जो नारायण दरबार अगाडि एउटा बिल्डिङ छ, त्यो बिल्डिङ भाडामा लगाउने प्रक्रिया हो, जसलाई यति होल्डिङका नाममा चर्चा गर्ने गरिन्छ। त्यो समग्र प्रक्रिया कसको नेतृत्वका समयमा अगाडि बढाइयो त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका समयमा अगाडि बढाइयो। एउटा भनाइ छ नि, एउटाले काँक्रा खाने, बिहा अर्काको अनुहारमा टाँस्ने। सारा धन्दा उनीहरूका पालामा भएको छ, त्यसको अपजसको भारी हामीले बोक्नुपर्ने। अर्को कुराको चर्चा के गर्ने गरिन्छ भने गोकर्ण रिसोर्टको लिज नवीकरणको विषयलाई चर्चाको विषय बनाउने गरिन्छ। गोकर्ण रिसोर्टको लिजको प्रश्न नेकपा एमालेका पालाको प्रश्न होइन। राजा वीरेन्द्रले गोकर्णको जङ्गललाई सिङ्गापुरको एउटा कम्पनीलाई, निजी व्यक्तिलाई लिजमा दिएका थिए। माओवादी द्वन्द्वका कारणले उनले त्यो गोकर्ण रिसोर्ट चलाउन सकेनन्। त्यसपछि नेपाली व्यापारिक समुदाय शेर्पा ग्रुपलाई त्यो जिम्मा लगाए। त्यसको लिज अवधि सकिएका बेलामा राजा वीरेन्द्रले दिएको भन्दा राज्यलाई फाइदा पुग्ने गरी लिज नवीकरण गरियो, तर त्यसलाई भ्रष्टाचारको विषयका रूपमा चर्चा गर्ने गरिन्छ। नेकपा एमाले सरकारमा नरहेको बेलामा सरकारमा रहेकाहरूले त्यो लिज खारेज गरेर देखाउन सक्नु पर्दो थियो नि। यदि त्यो गलत छ भने, कानुन सम्मत छैन भने त्यसलाई खारेज गरेर देखाउन सक्नु पर्दछ। खारेज गर्ने आँट नगर्ने, नेकपा एमालेका विरुद्धको बगावतको विषयका रूपमा, बदनाम गर्ने विषयका रूपमा चर्चा गर्ने कुराको नियत के हो त? तथ्य प्रमाण जुटाउनु छैन, भ्रष्टाचारको चर्चा गर्दै पुग्यो। नेपाली समाज भ्रष्टाचारका मुद्दामा संवेदनशील छ भनेपछि जसमाथि जे आरोप लगाए पनि हुन्छ भन्ने मानसिकताबाट प्रभावित भएकाहरूले त्यस प्रकारका गतिविधि गरिरहेका छन् भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। अर्कोतर्फ तपाईँहरूले सुन्ने गरेको छ, खास गरी कोभिडका समयमा औषधि खरिदका सन्दर्भका बारेमा नेपाल सरकारले समयमै सुरक्षा सामग्री ल्याउनका लागि आह्वान गर्यो। एउटा कम्पनीले, जसको नाम ओम्नी थियो, त्यो कम्पनीले जिम्मा लियो। जति बेला दुनियाँमा कोभिड महामारीसँग जुझ्नका लागि कुनै प्रकारको न भ्याक्सिन न उपकरण कुनै उत्पादन नभएका बेलामा चीनमा सुरक्षा सामग्री उत्पादन हुन थाल्यो भन्ने कुरा थाहा पाएपछि नेपाल सरकारले कूटनैतिक पहलद्वारा सामान ल्याउने वातावरण तयार गर्यो र नेपाल एयरलाइन्सको जहाज, किनकि सम्पूर्ण लकडाउनको अवस्था थियो, जहाज पठाउने काम पनि गर्यो भाडामा। तर उनीहरू जहाज लिएर सामान लिन जानुभन्दा पहिले नै त्यहाँ भएको सामान त्योभन्दा महँगो मूल्यमा युरोप अमेरिकाका कम्पनीले उठाएर लिएर गए। त्यसपछि ओम्नी कम्पनीले जे कुरा ल्याउने प्रतिबद्धता जाहेर गरेको थियो त्यो कुरा ल्याउन सकेन। त्यसपछि जे पाइयो सुरक्षा सामग्री त्यही कुरा लिएर नेपाल आयो। डुब्न थालेका बेला तिनकाको सहारा भने जस्तै सरकारले तिनै सुरक्षा सामग्री अस्पताल अस्पतालमा वितरण गर्यो, उपचार गर्ने प्रबन्ध गर्यो, सयौँ मान्छेहरूको ज्यान जोगायो। तर एउटा प्रश्न के उठ्यो त भन्दाखेरि जे भनिएको थियो त्यो सामग्री आएन भन्ने प्रश्न उठ्यो। त्यसपछि राज्यले छानबिन गर्यो। राज्यले त्यो सम्झौता बापत भुक्तानी रोक्यो, अहिलेसम्म एक पैसा भुक्तानी गरेका छैन। उसले जम्मा गरेको डिपोजिट जफत गर्यो, तर उसले ल्याएको सामान चाहिँ बाँड्यो। भ्रष्टाचार हुन्छ? ल्याएको सामान बाँडेको छ, पैसा दिएको छैन, डिपोजिट दफत गरेको छ, तर गीत के गाएको छ त भन्दाखेरि ओम्नी ओम्नी भनेर गीत गाएको छ। एमाले भनेको भ्रष्टहरूको पार्टी जस्तो प्रकारको प्रचार गरेको रहेछ। वास्तवमा भन्नुहुन्छ भने ओम्नी कोभिडका समयको एक प्रकारको अभावको र तनावका बीचको द्वन्द्वको शिकार आफै भयो। त्यहाँ लेनदेनका कुराको त सन्दर्भै छैन। यस्ता विषयहरू हामीलाई बदनाम गर्ने विषयका रूपमा चर्चा गरिन्छ। अर्को विषय म तपाईँलाई सुनाउन चाहन्छु। पछिल्लो समय हामीलाई बदनाम गर्नका लागि प्रयोग गर्ने कुरा गिरिबन्धु टी स्टेट भनेर ज्यादा चर्चा गर्ने गरिन्छ। सत्य के हो त? नेपालमा उद्योगहरूलाई हदभन्दा बढी जमिन राख्न दिने कानुन छ। गिरिबन्धु टी स्टेटसँग पनि हदभन्दा बढी जमिन उद्योगका नाममा रहेको छ र उसले आफ्नो जमिनलाई सट्टापट्टा गर्ने काम नेकपा एमालेको नेतृत्वमा केपी ओलीको नेतृत्वको सरकार बन्नुभन्दा पहिले दुई पटक गरिसकेका रहेछ। अदालतले के भन्यो त भन्दाखेरि यसरी सट्टापट्टा गर्ने काम कानुन बनाएर गर भन्यो। सर्वोच्च अदालतले भन्यो। सर्वोच्च अदालतको फैसलालाई शिरोधार्य गर्दै नेकपा एमालेको सरकारले कानुन निर्माणको नेतृत्व गर्यो। त्यो कानुन निर्माण गिरिबन्धु टी स्टेटका लागि होइन, समग्र उद्योगको हदभन्दा बढी जमिनका सन्दर्भमा सट्टापट्टा गर्नुपर्ने भयो भने कुन प्रोभिजन अन्तर्गत सट्टापट्टा गर्न सकिन्छ भन्ने कानुन बनायो र त्यो कानुन संसदले बनायो। संसदभित्र त एमाले मात्रै छैन नि, छ र? संसदभित्र सबै छन्। सबै भएका बेलामा कानुन बन्यो र त्यो कानुन कार्यान्वयन हुनुभन्दा पहिले नै सर्वोच्चले के भन्यो भन्दाखेरि यो कानुन लागू नगर भन्यो। बुझ्नुभयो नि? कानुन सबैले मिलेर बनाए, कानुन लागू हुनै पाएको छैन। सर्वोच्चले भन्यो लागू नगर भन्यो। अब कहाँ भयो त भ्रष्टाचार भन्नु त? एमालेका विरुद्धमा गीत गाउने विषय बनाएको छ। पछिल्लो समय खास गरी हाम्रो पार्टी कार्यालय भवन निर्माणका सन्दर्भका बारेमा अर्को एउटा हल्ला चलाउने प्रयत्न भयो। म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि आजभन्दा 10 वर्ष पहिले महाभूकम्पका कारणले नेकपा एमालेको कार्यालय भवन नष्ट भयो। तपाईँ हामी सबैलाई थाहा छ। जनताका घरहरू भत्किए, सम्पदाहरू भत्किए, कार्यालयहरू भत्किए, विद्यालयहरू भत्किए र त्यो निर्माण गर्नका लागि राज्यले सबैसँग दान माग्यो, विदेशी गुहार्यो, दाता गुहार्यो र राज्यले नेकपा एमालेकै नेतृत्वमा जनताका घर बनायो, विद्यालय बनायो, स्वास्थ्य संस्था बनायो, सम्पदा बनायो, सरकारी भवन बनायो। यो मुलुकमा विपदाबाट नष्ट भएको नेकपा एमालेको कार्यालय मात्रै सहयोग लिएर बनाउन नपाइने विषय हो। सबै चिजले सहयोग लिन मिल्ने, एमाले मात्रै यस्तो पार्टी हो जसले सहयोग लिन मिल्दैन भन्ने प्रकारको जुन प्रकारको स्याल उया मचाइएको छ, यो वास्तवमा भन्ने हो भने महाविपत्तिबाट उठ्नका लागि सहयोग प्राप्त गर्ने हक सबैको हुन्छ भन्ने मान्यतालाई हामीले बुझ्न सक्नुपर्दछ। जुन प्रकारको कुप्रचार गर्ने प्रयत्न गरिएको छ त्यसको नियतको भण्डाफोड गर्न सक्नुपर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, हामी त क्षतिग्रस्त भएको भौतिक संरचना खडा गर्नका लागि सहयोग मागेका हौँ। नेपालका धेरै पार्टीहरूले पहिलो पटक आफ्नो कार्यालय भवन बनाउनका लागि जमिन पाएका छन्, चन्दा उठाएका छन्। कतिले त जमिन सहितको घरै दानमा प्राप्त गरेका छन्, छैन? कसैले जमिन सहितको घर नै दान प्राप्त गरेका छन्, कसैले जमिन दान प्राप्त गरेका छन्, घर चन्दाबाट बनाएका छन्, जबकि उनीहरूको त महाविपत्तिमा परेका त होइन नि, हो र? महाविपत्तिमा परेको पार्टीले सहयोग लिन खोज्दाखेरि बवन्डर मचाउन खोज्ने कुरा भनेको चाहिँ तपाईँ हामीले बुझ्नु पर्दछ। नेकपा एमाले यसको सामर्थ्य, यसको क्षमता बलियो नहोस् भन्ने कुण्ठाग्रस्त मानसिकताका आधारमा एमाले माथि प्रहार भइरहेको छ भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा हामीले पार्टी निर्माणका सन्दर्भका बारेमा हाम्रा सोचहरूलाई, मान्यताहरूलाई त्यही उचाइका साथ आत्मसात गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले यति बेला मुलुकमा निर्णायक राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने अभियानमा जुटिया छ। यो भनेको के हो? नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति हुनु भनेको के हो? एमालेको नीति राष्ट्रको नीति बनाउने सामर्थ्यको निर्माण हो। जबसम्म एमालेको नीति राष्ट्रको नीति बन्न सक्दैन, एमाले राष्ट्र निर्माणको नेतृत्व गर्ने काम गर्न सक्दैन। आज हामी मिलिजुली सरकारमा धेरै पटक सरकारमा गयौँ भन्ने कुराका आधारमा एमालेको नेतृत्व स्थापित भयो भन्न सकिन्छ? सकिँदैन। त्यहाँ नीतिगत रूपमा सम्झौता गर्नुपर्ने बाध्यताहरू हुन्छन्। त्यस अर्थमा हामी यस्तो परिवेशको निर्माण गर्न चाहन्छौँ जहाँ एमालेको भिजनका आधारमा, एमालेको नीतिका आधारमा राष्ट्रको नेतृत्व गर्न सक्ने सामर्थ्य एमाले पैदा गरोस्, त्यो सोचका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ।